परदेशी अभागी भया परदेशी छ तन, कसी मैले बुढी पाया सकिहाल्यो धन, कसी पहिले बुढी पाया सकिहाल्यो धन। आमा ढोक दिए झोला काट्रो बन क्या भयो, उतो मात्रै बड्डो।
मेरा छोराको अजवानी बाहिर आया क्यौ, तँ पुनः त्यसा तालले आइ, तेरी जहिले कसा झाल लागेका छन्, मेरा खोराउँदा हानिखेर बाई गई, तेरा छोरा छोरी मुलाई धम्काइखेर भात्तिम पोखिखेर बाई गया, तँ त्यसा तालले आई।
के हारू त आमा, घर तमी भन्ने, तेरा छोराछोरी पनि झल्याउँदा तेरी जोइ पनि भनेको मान्दिन भन्ने, त्यही हिसाबले खाइखेर आइया के हारू त। अनि कहाँ तम्री भरि त्यो बोला छोटा त्यसलाई।
कहाँ पो मरि त मेरा खोराउँदा हानिखेर बाई गए, अब कोही त आउने हो।
ओ मेरा अड्डा बनाइ सटर लेके आया त ढोक गरे बट्टो।
तेरा ढोक सक्दैन चाहिएन मलाई, मेरो कमाएको सम्पत्ति कहाँले तैँले त्यत्रो त्यो सम्पत्ति तुलाई बिहा गर्ने बेला पनि मन पराइखेर ल्याए, त्यो 15-20 लाख खर्च आएर मेरो त खोरो फुटाइ तैँले उल्टो क्याहरू।
तिमी त निको र आमा पनि त्यसै होते, 5 वर्ष भयो यति ल्याएका, अहिले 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 ढेकी अहिले तेरा मुखतिर लुकेर नाटक गर्दै यो मुलाई कति धम्काइ चम्काइ अहिले सत्यानाश सबै पैसा तँ दिँदैछ कि दिँदैन? मेरा हातमा एक रुपियाँ दिँदिनँ, यो सबै खाइसकेको यिनले पैसा।
ओहो बहिनी, कता हो भने हातमा बरो समातेर कतातिर जान लाग्नु भयो भन्नुहोस् त। बहिनी, आत्महत्या गर्नु समस्याको समाधान होइन। आत्महत्या गरेर तपाईँ जस्ता हजारौँ दिदीबहिनीहरू मर्छ। आत्महत्या गर्दाखेरि त झन् हिंसा बढ्छ। समस्या के रहेछ हेर्नुहोस्, तपाईँको यति राम्रो मिलेको घरबाट यसै बिगार्न कहाँ दिन्छु, म जान्छु, हिँड्नु सम्झाउँछु के रहेछ समस्या घरमा बुझेर म एकछिन समाउँछु। आमा नमस्कार। ओ बाबु पनि इन्डियाबाट आएछन्, नमस्कार बाबु।
नमस्कार नमस्कार, को हो तमी? उही पल्ला गाउँकी आन्टी रहेछन्। नमस्कार नमस्कार।
नमस्कार बाबु, बेली मात्रै इन्डियाबाट आए देखाएको थिएँ, हेर त यी बहिनीको त निलै डाम गरेर कुट्नु भएको रहेछ। उहाँ त आत्महत्या गर्छु भनेर हातमा बरो बोकेर जानुभएको देखेँ। के हो समस्या भन्नुहोस् त बाबु।
समस्या त मेरो केही पनि होइन त क्या समस्या, त्यत्रो दुःख गरेर पैसा मैले पठाएँ, आमाको विश्वास छ भने तिलका खातामा हाले, त्यो पनि त्यसले कहाँ पो उडायो, मेरो त खोरो फुटाइहाल्यो त्यसले।
बाबु, समस्या त तपाईँको रस मात्रै होइन, यो नेपालमा जल्दो बल्दो अहिले यो घटना यस्तै देखिएको छ। अहिले हेर्दाखेरि त हजुरकै नै बढी हिंसा देखिन्छ। तपाईँ मिल्न चाहनुहुन्छ भने तपाईँको घरबारमा हामी मिलाउन चाहन्छु, के गर्नुहुन्छ भन्नुहोस्। मिल्न चाहनुहुन्छ अहिले म मिलाइदिन्छु, होइन भनेपछि अहिले विभिन्न किसिमका कानुनहरू छ, प्रक्रिया चाहिँ अगाडि बढ्छ। भन्नु बाबु।
के मिलाउने कुरा गर्नुभयो तपाईँले? म मिल्दै मिल्दैन, मलाई चाहिँदैन त्यो, मलाई म मिल्दै मिल्दैन, मलाई चाहिएन त्यो। त्यसै जोइ हुनुभन्दा त म अर्कै जोइ ल्याउला।
त्यो बढी मलाई चाहिँदै चाहिँदिनँ, त्यस्तै बढी त्यो छान्सी बनाउने दुनियाँका फेसबुक चलाउने टिकटिके बनाउने मलाई चाहिँदिनँ, त्यो बढी त्यस्तै बढी मलाई चाहिँदै चाहिँदिनँ।
दिदी मलाई नरोक्नुहोस्, तम्रो मुखमा खोइ कस्तो कस्तो भाषा बोले, मलाई एक्लै भए कोही दिने मार्छन्, मलाई जानिदिनुहोस् दिदी, प्लिज मलाई जानिदिनुहोस् दिदी, यिनलाई नरोक।
बहिनी रोक्नु, समस्याको समाधान गरेर मात्रै जान्छु म। तपाईँको यो अहिले यस्तो घटना यत्तिकै कहाँ छोड्छु म, पुलिसलाई खबर गर्छु। पुलिसलाई हेलो सर नमस्कार, यहाँ सिद्धेश्वरमा अहिले एउटा हिंसा भएर तुरुन्तै आउनु पर्यो, आउनुहोस् त।
हेलो नमस्ते, के कामले बोलाउनु भएको थियो?
नमस्कार सर, यहाँ एउटा यसलाई रक्सी खाएर यी भाइले यसलाई चाहिँ हातपात गरेछन्, के रहेछ समस्या? मैले एउटा मात्रै बुझेँ, दोहोरो समस्या बुझेर चाहिँ समाधान हुने पछि समाचार गर्नु पर्यो, होइन भने प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्यो।
भाइ के हो तिम्रो ताले, के हो? ल बस बस, ल तिम्रो
सलाम सलाम सलाम।
सलाम, बस है, तिमी पिरेर आएको छौ, तिमीले हिंसा गरे जस्तो छ। ल बस, तिम्रो समस्या पनि बुझ्छु। ल ल राम्रोसँग राम्रोसँग। ल तिम्रो समस्या के हो भन, अनि बहिनीको समस्या पनि बुझौँ।
ल हट बहिनी घर जाउँ।
आज त ड्याडी आएका हुन्, हामी टपे खाउली हट दाइ, जाउँ दौडी दौडी जाउँ। अगाडि
त्यसै अगाडि मुजाले त टपी खानुबाट ल।
बिहान नुहासु तुई खाल्लै आयो भने तुई खाल्लै मुजाने अगाडि।
मुजादे अगाडि।
मुलाई जान्ने
अगाडि मुजादे, अलि अगाडि मुजादे।
मुलाई जान्ने, मुलाई जान्ने।
उइ बहिनी, हाम्रा घर पुलिस आएका। ए दाइ, मोबाइल लुका, मोबाइल लुका, मोबाइल खोल्नु माल छिटो। ए बहिनी, हाम्रा मोबाइल लिन आएको कि हो तिनीहरू? औ लुका लुका छिटो, लुका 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 लुका, घर जाउँ।
ल यिनीहरू पनि स्कुलबाट आएन, मोबाइल पनि हातमै बोकेका छन्। ल ल भाइ भाइ यता आऊ, यता आऊ, यता आऊ, तिम्रो छलफल गर्नु छ, यता आऊ। ल ल तिम्रो समस्या बुझाऊ, तिम्रो समस्या सुन, त्यसपछि बहिनीको समस्या पनि सुनौला। ल भन त के भएको रहेछ समस्या?
मेरो समस्या भने के आउँछ क्या, यिनले मैले विदेशबाट कमाएका पैसा सबै सकिहाल्यो, कहाँ उडायो कहाँ उडायो, मलाई न घर न खाटको बनायो। अब के हारो हेर, त्यही समस्या हो मेरो, अरू त केही पनि होइन। अब यो जहाँ जाँदैछ मलाई चाहिने ज्यापो गरौँ, अर्की चाहिँ ल्याउँदै म अब के हारो, अरू अर्की ल्याउनु बाहेक विकल्प त मेरो केही रहेन।
ल ल बहिनीको समस्या।
फेसबुक आइडी मेरो ह्याक भएको छ सर, अनि त्यो फेसबुक आइडी मेरो ह्याक भएको छ, त्यही केटाले मलाई पैसा दिने भए दे, नत्र तेरो विभिन्न फोटाहरू टिकटकमा हालिदिन्छु। ल अब समस्या त सबैको बुझ्यो। ल हामी तपाईँहरूलाई यहीँ मिलापत्र गरिदिन्छु। हुन्छ, धन्यवाद। ल हामीहरूले त बेलैमा सचेत भएर।